आदरणीय दर्शक श्रोता मित्र नमस्कार। एसएसटीभी नेपालको दैनिक प्रस्तुति आजको राशिफल। आजको दैनिक राशिफल लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाईहरुको साथमा उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै सेयर गरिदिनुहोला भन्दै अगाडि बढ्न चाहन्छु। आजको दैनिक पञ्चाङ्गबाट आज मिति 2076 साल फाल्गुन महिनाको 28 गते बुधबार, तदनुसार 11 मार्च 2020। श्री सूर्य उत्तरायण शिशिर ऋतु परिरावी नामक संवत्सर। आज चैत्र कृष्ण पक्षको द्वितीय तिथि रहेको छ 32 घडीसम्म, यानि रातिको 9:08 सम्म। त्यसै गरेर त्यसपछि तृतीय तिथि लाग्नेछन् भने आज नक्षत्रमा हस्त नक्षत्र रहेका छन्। 40 घडी 55 पलासम्म, यानि रातिको 10:42 सम्म। त्यसै गरेर योगमा गण्डयोग रहेको छ आज 12 घडी 9 पलासम्म। त्यसै गरेर करणमा तैतिल करण रहेको छ 5 घडी 1 पलासम्म। त्यसै गरेर योगामा आनन्दा योग रहेको छ आजको दिनमा। त्यसै गरी आजको दिनमा कन्या राशिमा चन्द्रमा रहेका छन्। चन्द्रमा आज कन्या राशिमा दिनभरि रहनेछन्। त्यसै गरेर आजको दिनमान 29 घडी 34 पला रहनेछ भने आज बिहान सूर्योदय 6:20 भयो भने आज साँझ सूर्यास्त 6:10 हुनेछन्। विशेष गरेर आज कुनै पनि व्यक्तिको यदि आज जन्म हुन्छ भने उहाँको राशि कन्या राशि हुन जान्छ र साथै आजको दिनमा जन्म हुने व्यक्तिको चाहिँ हस्त नक्षत्र हुन्छ। पुष, अणठ, हस्त यी चारवटा अक्षरबाट आज जन्मिने व्यक्तिको नाम पर्न जान्छ। आज जन्मिने व्यक्ति विशेष गरेर नाम दाम कमाउन सक्ने खुबी भएका व्यक्तिको रूपमा भविष्यमा चाहिँ चिनिन पुग्ने छन्। यो सानो जानकारीको साथमा अब हामी लाग्दछौँ आजको दैनिक राशिफलतर्फ। दैनिक राशिफलको क्रममा सर्वप्रथम मेष राशि। मेष राशितिर जानुपर्दा सर्वप्रथम मेष राशिलाई आजको दिनमा जताबाट पनि आर्थिक नोक्सानी बेहोर्नु पर्ने देखिएको छ भने स्वास्थ्यमा अचानक गडबड हुने देखिन्छ। कुनै पनि प्रकारको अप्रिय अशान्त बनाउने खालको समाचार सुन्नुपर्ने देखिएको छ भने बिना कारणको झ्याउ झमेलामा पर्नुपर्ने पनि देखिएको छ। मनमा अशान्ति देखिएको छ, काममा विघ्न बाधा। साथै आजको दिन त्यति धेरै उपयुक्त देखिएको छैन। विशेष सावधानीको साथमा आजको दिनलाई अगाडि बढाउनुहोला। आवश्यकताभन्दा बढी यात्राको योग आजको दिनमा मेष राशि हुने व्यक्तिको लागि परेको छ। विशेष सतर्कताको साथ आज मेष राशिवाला व्यक्ति अगाडि बढ्नुपर्ने देखिएको छ। अब लागौँ राशिफलको क्रममा वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिन घर जग्गा जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिएको छ। भाग्य उदय हुने देखिएको छ। धर्म कर्ममा मन जाने देखिएको छ भने जीवनमा खुसियाली आउने देखिएको छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धनलाभको योग पनि बनेको छ। आँटे ताकेका कार्यहरू पुरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। मिथुन राशितिर लागौं। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिन शत्रु दमन गर्न सकिनेछ। आरोग्यताको साथै मन प्रसन्न हुनेछ। आजको दिनमा यात्राको योग बनेको छ भने अरूमा आफ्नो जित हुनेछ। मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने देखिन्छ। साथै तपाईको आजको दिनमा यश कृति बढ्नको साथै प्रशंसा गर्ने व्यक्तिको कमी हुने देखिँदैन। बोली वचनले फाइदा गराउन सकिने देखिन्छ। विशेष गरेर आज बोलेरै अरूलाई आफ्नो बनाउन सक्ने पनि आजको दिनमा देखिएको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको लागि अचानक यात्राको योग बनेको छ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छ भने मन परेको वस्तु प्राप्त हुने पनि योग आजको दिनमा परेको छ। सबैजसो काम सहजै तरिकाले अगाडि बढ्ने देखिन्छन् भने स्वास्थ्य राम्रो, आदर सत्कार पाइने साथै पारिवारिक साथ सहयोगको साथमा आजको दिन तपाईको दिन बित्नेछ। त्यसै गरी राशिफलको क्रममा सिंह राशितर्फ लागौँ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। आवश्यकताभन्दा फजुल खर्चको योग बनेको छ। बिना कारणको सित्तैमा समस्या प्राप्त हुने देखिन्छ भने कसैमाथि विश्वास आजको दिनमा झ्याप्प नगर्नुहोला। त्यस्तै गरेर बिना कारणको मनमुटावको योग पनि बनेको छ भने अचानक विवादमा पर्नुपर्ने देखिन्छ। जताबाट पनि हानि नोक्सानी मात्रै पर्ने आजको दिनमा देखिन्छ। स्वास्थ्यमा अचानक गिरावट आउने देखिन्छ भने खानाले गर्दा स्वास्थ्य स्थिति बिगार्ने कोसिस गर्छ। बिना कारणको खर्च बढ्ने देखिन्छ भने आवश्यकताभन्दा अधिक खर्च हुने पनि आजको दिनमा देखिएको छ। सामान्य रूपमा यात्राको योग आज सिंह राशि हुने व्यक्तिको लागि देखिएको छ। अब लागौँ राशिफलको क्रममा कन्या राशितर्फ लागौँ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुने देखिन्छ भने आर्थिक लेनदेन यदि केही दिनबाट रोकिएको छ भने त्यसमा अचानक परिवर्तन आउन देखिनेछ। आजको दिनमा अर्काको साथ सहयोग पाइने देखिन्छ भने आज यदि तपाईँले कुनै पनि काममा हात हाल्नुहुन्छ भने त्यस्ता कामहरू अधिकतम अगाडि बढ्न आजको दिनमा मद्दत मिल्नेछ। आफन्त इष्टमित्रसँगको भेटघाटले आजको दिन मन प्रसन्न रहनेछ। आदर सत्कारको साथै कुनै पनि प्रकारको सम्मान प्राप्त गर्न पाइने योग देखिएको छ। तपाईको घरमा विशेष व्यक्तिको आगमन हुने आजको दिनमा देखिएको छ। अब लागौँ राशिफलको क्रममा तुला राशि। तुला राशितर्फ लाग्नु पर्दा तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा आँखा, गला, दाँतसँग सम्बन्धित समस्या आउने देखिन्छ। बिना कारणको शब्द, गलत शब्दको कारणले गर्दा व्यवहार बिग्रिन सक्ने देखिएको छ। बिना कारणको फजुल खर्चको योग बन्ने जान्छ भने सम्भव भएसम्म मिठो बोलेर व्यक्ति विशेषको मन जित्ने प्रयास गर्नुभयो भने अचानक हुने नोक्सानीबाट जोगिन सक्नुहुन्छ। जताबाट पनि समस्या नै समस्या आउन सक्ने देखिन्छ भने बोली वचनकै कारणले गर्दा मानसिक तनावग्रस्त गराउन खोज्ने देखिएको छ। विरोध पर्न सक्ने देखिन्छ भने अचानक अपवाद विवादमा पर्नुपर्ने पनि आजको दिनमा तुला राशिहरूको लागि देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। त्यस्तै गरेर राशिफलको क्रममा लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिन भने तपाईको लागि धेरै महत्त्वपूर्ण भएकाले आजको दिन सकेसम्म महत्त्वपूर्ण कार्यहरू परिपूर्ण गर्ने प्रयास गर्नुभयो भने एकैचोटिमा सफल हुने देखिन्छ। पराक्रम बढ्नको साथै धनको प्राप्ति साथै इज्जत पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। दाजुभाइ दिदीबहिनीको साथ सहयोगले मन प्रसन्न रहनेछ। शत्रुहरूलाई आफूले जित्न नसकिनेछ। आजको दिनमा भने कुनै पनि वस्तुको लाभ मिल्ने देखिएको छ। आजको दिन तपाईको लागि अलिकति धेरै नै राम्रो आजको दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिको लागि। अब राशिफलको क्रममा लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिन सबै काम सुख एवं सरलताको साथ सम्पन्न हुनेछन्। रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। मानसिक शान्ति मिल्ने देखिन्छ भने अत्याधिक मात्रामा आजको दिन तपाईको लागि राम्रो रहेको छ। साथै आजसम्म रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। सोची सम्झेको कामले गति लिनेछ। पारिवारिक सुख शान्ति मिल्नेछ भने शरीरले आराम पाउने आजको दिनमा धनुराशिवालाको लागि देखिएको छ। त्यस्तै गरेर अब लागौं राशिफलको क्रममा मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा स्वास्थ्य राम्रो, आदर सत्कार पाइने, बौद्धिक क्षेत्रबाट जीवनलाई अगाडि बढाउन सक्ने देखिन्छ भने आजको दिनमा सन्तान सुखको योग आजको दिनमा देखिएको छ। विशेष गरेर बौद्धिक क्षमताको कारणले गर्दा आज जीवनलाई अगाडि बढाउन सकिनेछ भने ज्ञान विज्ञानको क्षेत्रमा मन जानेछ भने मनोरञ्जनात्मक कुराबाट आजको दिनलाई आफ्नो विशेष दिन आजको दिन तपाईले बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिन कुनै पनि समस्याले सताउन सक्ने देखिन्छ भने अचानक शत्रुमा वृद्धि हुने देखिन्छ। मानसिक तनाव हुने आजको दिनमा देखियो भने बोली वचनले गर्दा विशेष आफ्नो व्यक्तिलाई पनि पराई बनाउन सक्ने आजको दिनमा देखिन्छ। आज तपाईँ कसैको हित गर्न खोज्नुभयो भने पनि त्यही कुराले गर्दा अर्काको अहित हुने भएकाले अलिकति सावधानीपूर्वक कुनै पनि कार्य गर्नुभयो भने अचानक हुने नोक्सानबाट जोगिन सकिन्छ। आजको दिनमा ऋण लिने या दिने काम नगर्नुहोला। त्यसैको कारणले गर्दा पछिसम्म समस्या सम्बन्ध बिग्रिन सक्ने देखिन्छ भने शरीरमा अचानक कष्ट आउने देखिन्छ भने आर्थिक सङ्कटले सताउनेछ। खुट्टामा वा धनको कारणले गर्दा हानि नोक्सानीको योग देखिएको छ। विशेष सावधानी आजको दिनमा कुम्भ राशिवाला व्यक्तिले सावधानी अपनाउनुहोला। त्यस्तै गरेर अब लागौं राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिको लागि स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने साथै पारिवारिक साथ सहयोग पाइन देखिन्छ। मन प्रसन्न रहनेछ भने आजको दिन अस्वाभाविक रूपमा तपाईको लागि राम्रो रहेको छ। आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष साथ सहयोगको साथै आजको दिनमा श्रीमान श्रीमती बीचको दाम्पत्य जीवनलाई विशेष सुखद बनाउन सकिनेछ भने आजको दिन तपाईको लागि विशेष रूपमा प्रेम सम्बन्ध प्रगाढ भएर जाने आजको दिनमा देखिन्छ मीन राशि हुने व्यक्तिको लागि। आजको दैनिक राशिफल यति नै। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईँ हामीसँग ज्योतिष, वास्तु अथवा कर्मकाण्डसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने अवश्य रूपमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यस दैनिक राशिफलको साथै म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। नमस्कार।